All right, let's get started. अब आजबाट चाहिँ we are starting with type wise practice. फर्स्टमा we will be practicing string manipulation. String manipulation चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रिङ म्यानिपुलेसनमा चाहिँ you guys will be using many string manipulation functions such as left वाला फङ्सन युज गर्न पर्यो, राइट वाला फङ्सन युज गर्न पर्यो, मिड वाला फङ्सन युज गर्न लगाउँछ, नम टु एसटिआर गर्न लगाउँछ, एसटिआर टु नम गर्न लगाउला, एन्ड अर्को पपुलर लेन्थ वाला फङ्सन युज गर्न लगाउला, लेन्थ वाला फङ्सन युज गर्न लगाउला, न इज नम वाला फङ्सन युज गर्न लगाउला। अनि there are so many string manipulation functions जुन चाहिँ तिमीलाई इक्जामिनरमा इन्सर्टमा दिएको, इक्जाममा इन्सर्टमा दिएको पनि हुन्छ। इन्सर्ट हेर्न पर्यो कुनै फङ्सन बिर्स्यो भने पछाडि, तर these are some common functions जुन चाहिँ एकदम धेरै नै युज भइरहेको हुन्छ, जुनमा चाहिँ तिमीले जो चाहिँ एकदमै पास्ट पेपरमा चाहिँ देख्न सक्ने, युज भएको देख्न सक्ने फङ्सन्सहरूमध्ये चाहिँ एक हो। अल राइट, अब हेरौँ क्वेसन चाहिँ कस्तो टाइपको आउँछ। We have your first question. अनि यहाँनिर भनिरहेको छ write pseudocode program to count the number of vowels in the word refrigerator, output the count with suitable message. अब क्वेसनले यहाँनिर के चाहिँ भन्यो भने फर्स्टमा त्यो के कुरा चाहिँ गर्न लगाइरहेको छ, प्रब्लम के छ त्यो चाहिँ आइडेन्टिफाई गर्न पर्यो। प्रब्लम चाहिँ के हो भने हाम्रो रेफ्रिजिरेटर भन्ने वर्डमा there are some letters, जुन लेटर्सहरू चाहिँ हामीले वान बाई वान एक्सेस गर्न पर्यो फर्स्ट प्रब्लम भनेको, किनकि हामीले एइआइओ युसँग कम्पेरिजन गर्ने हो भने त एउटा एउटा लेटरलाई चाहिँ एक्सेस गर्न पर्यो। एउटा एउटा लेटरलाई एक्सेस गरिसके पछाडि कम्पेरिजन गर्न पर्यो। इफ त्यो A or E or I or O or U भयो भने पछाडि चाहिँ it will be considered as vowel, otherwise यो चाहिँ भवेल होइन। अनि भवेल भयो यदि कन्डिसन मिट भयो भने पछाडि चाहिँ बल्ल काउन्ट गर्न पर्यो भने वान बाई वान फर्स्टमा रफली लेख्ने। कहिले पनि कोड हामीले डिरेक्टली दिएको इक्जाम, मैले इक्जाममा कसरी गर्ने त्यो सिकाइरहेको छु। डिरेक्टली कोड लेख्न चाहिँ हामी जम्प गर्दैनौँ, फर्स्टमा हामीले रफली लेख्छौँ। मैले काउन्टिङवाला टेक्निक युज गर्न पर्छ, काउन्टिङ टेक्निक चाहिँ मैले युज गर्न पर्छ। सुरुमा काउन्टिङ टेक्निक चाहिँ युज गर्न पर्यो। काउन्टिङ टेक्निकको लागि मैले एउटा भेरिएबल काउन्ट इक्वल 0 भन्ने बाहिर चाहिँ असाइन गर्छु, अनि भित्र गएर काउन्ट इक्वल काउन्टलाई मैले काउन्ट प्लस 1 गरेर चाहिँ इन्क्रिमेन्ट चाहिँ गर्नुपर्छ, कन्डिसन म्याच भयो भने। अलराइट, अब यसपछि मैले के गर्न पर्ने छ भने मेरो फर्स्टमा त काउन्टिङ टेक्निक युज हुन्छ भनेर मैले थाहा पाएँ। सेकेन्ड भनेको मसँग वर्ड छ रेफ्रिजिरेटर, रेफ्रिजिरेटर छ। अब यो रेफ्रिजिरेटर भन्ने वर्डबाट मैले वान टाइममा एउटा चाहिँ लेटर चाहिँ मैले के गर्न पर्यो त, यहाँनिरबाट एउटा क्यारेक्टर चाहिँ एक्सेस गर्न पर्यो। आरलाई छुट्टै, ईलाई छुट्टै, एफलाई छुट्टै, आरलाई छुट्टै, फेरि आईलाई छुट्टै, यसरी एउटा एउटा क्यारेक्टर चाहिँ मैले के गर्न पर्यो, एक्सेस गर्न पर्यो। If that's the case then यदि यो भयो भने पछाडि जब मसँग क्यारेक्टर हुन्छ, लेट्स चाहिँ मैले यो एक्सेस गरेर चाहिँ कतै न कतै क्यारेक्टर भन्ने एउटा भेरिएबलमा चाहिँ राख्छु। अनि यदि मेरो क्यारेक्टरवाला भेरिएबल चाहिँ, यदि मेरो क्यारेक्टर इक्वल्स भवेल, डाइरेक्टली मैले भवेल लेख्न मिल्दैन, यदि मेरो क्यारेक्टर भवेल हो भने पछाडि चाहिँ मैले काउन्टलाई चाहिँ इन्क्रिज गर्न पर्यो, काउन्टलाई इन्क्रिमेन्ट गर्न पर्यो, काउन्टलाई इन्क्रिमेन्ट गर्न पर्यो। लुप अब लुप सरी अब यो इफवाला कुरा चाहिँ मेरो के भइसक्यो त, एन्ड भइसक्यो, इफ भयो एन्ड। अनि लास्टमा आएर नम्बर 4मा चाहिँ आउटपुट गर्न भनेको छ भने मैले आउटपुट पनि गर्न पर्यो। काउन्ट भनिरहेको छ अनि आउटपुट लास्टमा आएर आउटपुट गर्न पर्यो, कसलाई, काउन्टलाई आउटपुट गर्न पर्यो। ल लगभग मैले रफली सोचिसकेँ के के काम चाहिँ गर्न पर्छ भनेर मैले रफली साइडमा लेखेँ। नेक्स्ट कुरा, अब यहाँनिर मैले एउटा एउटा क्यारेक्टर एक्सेस गर्नलाई चाहिँ कुन चाहिँ लजिक लगाउन पर्यो? भवेलको लागि त एइआइओयुवाला लजिक थाहा छ भइहाल्यो, तर क्यारेक्टर चाहिँ एक्सेस गर्नको लागि मैले कुन चाहिँ लजिक लगाउन पर्यो? अब यो चाहिँ एउटा प्रब्लम हो। अब यो चाहिँ मेन मेन कुरा मैले सिकाउन पर्ने कुरा पनि यहीँनिर छ र प्रब्लम पनि यही हो। कुनै पनि वर्डबाट एउटा एउटा क्यारेक्टर चाहिँ कसरी एक्सेस गर्ने, यदि लास्टसम्मै मैले एक्सेस गर्न पर्ने छ भने, लास्टसम्मै मैले एक्सेस गर्नुपर्ने छ भने that's a different thing. लास्टसम्म एक्सेस गर्न पर्ने छैन भने फेरि डिफ्रेन्ट कुरा हुन्छ। अहिले के छ, मैले एन्डसम्मै लास्टसम्मै मैले एक्सेस गर्न पर्ने छ। मैले सेम काम एकै सेम टाइम सेम काम रिपिटेडली गरिरहेको छु हो। I'm doing same कुरा रिपिटेडली, एउटा एउटालाई एक्सेस गरिरहेको छु रिपिटेडली, रिपिटेडली एक्सेस गरिरहेको छु। यसो नो, यसो नो, यसो नो, यसो नो भ्यालेन्टिना। रिपिटेडली काम गरिरहेको छु भने मैले के गर्न पर्यो? एउटै कामलाई रिपिट गरिरहेको छु, एक्सेस गर्ने कामलाई रिपिट गरिरहेको छु भने के चाहिँ गर्न पर्यो? तिमीले रिपिट भएपछि के गर्थ्यौ? रिपिट भएपछि के गर्थ्यौ? लुप लगाउँथ्यौ। अब लुप पनि कुन चाहिँ लुप लगाउँछौ? Do you know कति बेलासम्म चाहिँ तिमीले एक्सेस गर्न पर्छ भन्ने कुरा तिमीलाई थाहा छ? Yes or no? एन्डसम्म भने जति चाहिँ तिम्रो स्ट्रिङको लेन्थ छ त्योसम्म चाहिँ गर्न पर्यो। यदि त्योसम्मै गर्न पर्ने हो भने we know the iteration, number of iteration छ, जति लेन्थ हो वर्डको लेन्थ जति हो त्यति नै, त्यति बेलासम्म नै मैले आइट्रेसन गर्न पर्यो भने आइट्रेसन फिक्स छ, आइट्रेसन नोन छ भने कुन चाहिँ लुप लगाउन पर्यो? कुन चाहिँ लुप लगाउन पर्यो? आइट्रेसन नोन भयो भने कुन चाहिँ लुप? पर्फेक्ट, पर र नेक्स्टको लुप लगाउन पर्यो। ल बेस्ट भइहाल्यो यार, यति यति कुरा बुझ्यो भने चाहिँ एकदमै तिमी राइट ट्र्याकमै छौ। नेक्स्ट वान हेर, अब कसरी एउटा एउटा एक्सेस गर्ने हेर है। अब तिमीले एक्सेस गर्न पर्यो। अब एक्सेस गर्नलाई तिमीले एउटा एउटा एक्सेस गर्नलाई, जस्तै मैले जीलाई एक्सेस गर भन्यो भने तिमीले यसलाई के लेख्छौ? जीलाई मात्रै एक्सेस गर भनेपछि के लेख्थ्यौ? यसलाई मिडको फङ्सन लेख्थ्यौ, मिडको फङ्सन लेख्यो, रेफ्रिजरेटरलाई पास गर्यो, रेफ्रिजरेटरलाई पास गर्यो, कमा, अनि त्यस पछाडि यो कहाँदेखि स्टार्ट भएको छ? स्टार्टिङ इन्डेक्स 1 2 3 4 5 6, 6बाट स्टार्ट भएको छ, तिमीलाई एउटा चाहिएको छ भने योबाट तिमीले जी पाउँछौ। पहिले सिकेकै कुरा हो, त्यही कुरा नै युज हो, प्र्याक्टिस हो के बहिनी, प्र्याक्टिस हो, यो नयाँ कुरा केही पनि सिकाउने होइन मैले। जी पायो, अल राइट। अब फेरि मलाई आर चाहिएको छ भने मैले के गर्छु? मिडवाला फङ्सन नै युज गर्छु, रेफ्रिजरेटरलाई नै पास गर्छु। रुक है, let's write it over here. यो रेफ्रिजरेटरलाई अलिकति ध्यान दिउँ अनि त्यसपछि तिमीले एउटा प्याटर्न देख्न सक्छौ। We have a word refrigerator हो, रेफ्रिजरेटर छ। ओके, मलाई फर्स्ट वर्ड मात्रै चाहियो भने मैले लेफ्ट पनि युज गर्न सक्छु, तर मिड युज गर्छु। हेर, मिड REFRIGERATOR refrigerator, मिडबाट फर्स्ट इन्डेक्सबाट एउटा क्यारेक्टर उठायो भने के आउँछ मेरो? आर चाहिँ आउँछ। अनि यसरी नै मिडबाट मलाई सेकेन्ड क्यारेक्टर चाहियो भने हेर के चाहिँ गर्नुपर्छ, के चाहिँ चेन्ज हुन्छ त्यसलाई मात्रै ध्यान देऊ। मलाई सेकेन्ड क्यारेक्टर चाहिरहेछ, मिडबाट सेकेन्ड चाहिरहेको छ, सेकेन्ड इन्डेक्समा गएर एउटा उठायो भने म मेरो के आयो?
ई चाहिँ मैले पाएँ। क्यारेक्टर रिटर्न गर्छु, डबल कोट्स चाहिँ यो नगर्दा हुन्छ। अनि सिमिलरली फेरि मिडबाट रेफ्रिजरेटर 3, 1 गऱ्यो भने, 3, 1 गऱ्यो भने एफ आउँछ। फेरि मिडबाट रेफ्रिजरेटर 4, 1 गऱ्यो भने, 4, 1 गऱ्यो भने आर आउँछ, स्मल are. अब प्याटर्न देखिरहेछौ, प्याटर्न देखिरहेछौ? लास्टको यो वानवाला कुरा चेन्ज भएको छैन नि, यो वानवाला कुरा चेन्ज भएको छ त? छैन, छैन, राइट? वानवाला चेन्ज भएको छैन। सिमिलरली जुन तिमीले यहाँनिर वर्ड पास गर्न पर्ने हो, यो वर्ड पनि चेन्ज भएको छैन। यो पनि हेर्न सक्छौ, यो वर्ड पनि चेन्ज भएको छैन। अनि एन्ड आफ्टर that तिम्रो वान मोर कुरा छ, यो 1 2 3 4 मैले एउटा एउटा निकाल्ने बेलामा के भइरहेछ, मेरो 1 1ले इन्क्रिज हुँदै गइरहेछ, 1 1ले इन्क्रिज हुँदै गइरहेछ, राइट? 1 1ले इन्क्रिज हुँदै गइरहेको छ। उसो भए मैले अब यस न, कुरा बुझिरहेछ नि, 1 1ले इन्क्रिज हुँदै गइरहेको छ। उसो भए can I make a logic जो चाहिँ जति बेला पनि भ्यालिड होस्। मैले फरको लुप लगाउँछु, फर इन्डेक्स गर्छु 1 2। अब यो लेन्थ मैले लास्टसम्म चेक गर्न पर्ने हो भने LENGTH length गर्छु, अनि त्यस पछाडि रेफ्रिजरेटरलाई पास गरिदिन्छु। रेफ्रिजरेटर चाहिँ पास भयो, रेफ्रिजरेटरलाई पास गरिदिन्छु। अनि त्यस पछाडि if sorry मैले एक्सेस गर्न पर्यो होइन, क्यारेक्टर एक्सेस गर्न पर्यो। अब मलाई एउटा एउटा क्यारेक्टर चाहिएको छ भने मैले यस्तो गर्न मिल्छ, क्यारेक्टर लेख्छु, मिड लेख्छु, मेरो रेफ्रिजरेटर त चेन्ज हुँदैन जति बेला पनि, रेफ्रिजरेटर त चेन्ज हुँदैन। अनि त्यस पछाडि मेरो 1 1ले चेन्ज भइरहेको छ के, यो जुन सेकेन्डमा आउने मेरो जुन नम्बर छ, मेरो इन्डेक्स चाहिँ 1 1ले चेन्ज भइरहेछ। अनि मेरो फरको लुपमा पनि 1देखि मैले लेन्थसम्म गऱ्यो भने यो 1 1ले चेन्ज हुन्छ, इन्डेक्सको भ्याल्यु 1 1ले चेन्ज हुन्छ। यसरी नो, इन्डेक्सको भ्याल्यु 1 1ले चेन्ज हुन्छ। इन 1 त लास्टको एन्डमा भएको 1 त चेन्ज नै हुँदैन। अनि त्यस पछाडि अब यसपछि मैले जति पनि स्टेटमेन्ट्सहरू लेख्न पर्ने थियो म यहाँ लेख्छु, एन्ड नेक्स्ट इन्डेक्स गर्छु, नेक्स्ट इन्डेक्स गरेपछि के भयो, इन्डेक्सको भ्याल्यु 1 हुन्छ, फर्स्टमा 1 हुन्छ त्यो बेलामा आर आउँछ, 2 हुन्छ, 2 हुन्छ त्यो बेलामा ई आउँछ, 3 हुन्छ त्यो बेलामा एफ आउँछ, 4 हुन्छ त्यो बेलामा आर आउँछ, 4 हुन्छ त्यो बेलामा आर आउँछ। ओके, कुरा बुझ्यो? यति मात्रै, यो मात्रै लजिक हो तिमीले सिक्न पर्ने। र बुझ्यो कि बुझेन भ्यालेन्टिना? यो मात्रै लजिक हो तिमीले बुझ्न पर्ने। यदि यो लजिक तिमीले क्लियरली बुझ्यौ भने पछाडि सक्यो, पुरै कोड चाहिँ इजिली गर्न सकिन्छ। ल अब यहाँनिर हेर, काउन्टिङवाला टेक्निक इनिसिएट गर्न पर्यो, रेफ्रिजरेटरलाई रिपिटेडली गर्न पर्यो, त्यो लुप लगाउँछौँ, त्यसपछि लुपभित्र फेरि क्यारेक्टरलाई चेक गर्छौँ, एक्सेस गरेको क्यारेक्टरलाई, काउन्टलाई इन्क्रिमेन्ट गर्छौँ, त्यसपछि लास्टमा एन्ड गरिदिन्छौँ। ओके ठिकै, रिक्याप हेर, मैले त्यही भन्दै थिएँ। हेर, फर्स्टमा काउन्टिङवाला टेक्निक लगाउँछौँ, काउन्टिङवाला टेक्निक लगाउँछौँ, काउन्टलाई 0 इनिसियलाइज गर्न पर्यो, त्यसपछि फरको लुप लगाएर एउटा एउटा क्यारेक्टर तान्ने, त्यो फरकै लुपभित्र फेरि त्यो क्यारेक्टर भवेल हो कि नै भनेर चेक गर्न पर्यो, जुन चाहिँ A or E or I or O or युसँग जुनसँग पनि इक्वल भयो भने पछाडि that will be your vowel. अनि त्यस पछाडि त्यो भवेल भइसक्यो भनेपछि काउन्टको भ्याल्युलाई के गर्न पर्यो? काउन्ट प्लस वान गर्न पर्यो, इन्डेक्स गर्न पर्यो, नेक्स्ट इन्डेक्स गर्न पर्यो, लास्टमा आउटपुट गरिदिन पर्यो काउन्टलाई। अनि एउटा एउटा क्यारेक्टर कसरी तान्ने? क्यारेक्टर तान्नलाई चाहिँ हाम्रो अरू केही पनि कुरा चेन्ज भएको छैन। सिम्पली हाम्रो यहाँनिर यो अगाडिको वर्ड पनि चेन्ज हुँदैन, कहिले पनि वर्ड चेन्ज हुँदैन, वर्ड कहिले पनि चेन्ज हुँदैन। एउटा एउटा क्यारेक्टर तान्न पर्यो भने यहाँनिरको यो इन्डेक्स पनि चेन्ज हो। इन्डेक्स फरको लुप लगायो भने अटोमेटिकल्ली इन्डेक्स बढिहाल्छ, 1 2 3 हुन्छ। लास्टको 1 पनि कहिले पनि चेन्ज हुँदैन। कुनै पनि स्ट्रिङबाट एउटा एउटा क्यारेक्टर तान्न पर्यो भने योवाला हामीले योवाला लजिक चाहिँ लगाउन पर्छ। अब लजिक क्लियर छ भ्यालेन्टिना? ओके, ल, अल राइट। अब let's write the code है। अब कोड चाहिँ कसरी लेख्ने? अब मैले कोड चाहिँ यहाँनिर लेखिदिएँ। We will allocate 3 lines for your declaration and after that let's start. फर्स्टमा काउन्टिङको टेक्निक युज गर्न पर्ने छ भने काउन्टिङको 0 इनिसियलाइज गर्नै पर्यो, काउन्टिङको 0 इनिसियलाइज गर्नै पर्यो। त्यस पछाडि लुप लगाउनु भनेको छ। Let's start with loop for, अनि त्यस पछाडि इन्डेक्स भनेको 1 2 कति, इन्डेक्स भनेको 1 2 तिम्रो लेन्थ। फर्स्टमा यसो गर, लेन्थ कति हो भनेर पनि आइडेन्ट थाहा पाउन पर्छ नि त। कसरी? युजिङ लेन्थवाला फङ्सन। लेन्थ कति हो? नो, त्यसरी काउन्ट गर्न मिल्दैन, काउन्ट गर्न मिल्दैन। तिमीलाई पो थाहा छ त, तिमीले पो 1 2 भनेर काउन्ट गर्छौ त, कम्प्युटरलाई त थाहा छैन नि त। कम्प्युटरसँग त लेन्थ भन्ने फङ्सन छ। भनेपछि तिमीले एलइएन लेन भन्ने भेरिएबल बनाएर यसमा लेन्थ चाहिँ फर्स्टमा फाइन्ड आउट गर। लेन्थ फाइन्ड आउट गरेर एलइएनमा चाहिँ स्टोर गर्न पर्यो। लेन्थ कसरी फाइन्ड आउट हुन्छ अगाडि हेर्ने, यदि तिमीले सिन्ट्याक्स बिर्सेको छ भने लेन्थ रेफ्रिजरेटर गरेर यसरी चाहिँ हामीले फाइन्ड आउट गर्यो। ओके, अनि 1 2 एलइएन लेन्थ गर्यो भने अब जति हुन्छ लेन्थ, रेफ्रिजरेटरको जति लेन्थ हुन्छ त्यहाँसम्म चाहिँ यसले काम गर्ने भयो। हजुर,
यो एलइएन के अरे लेन लेखेर अनि लेन्थ त्यसपछि रेफ्रिजरेटर लेखेपछि यो कम्प्युटरले चाहिँ रेफ्रिजरेटरको लेन्थ चाहिँ गन्छ त्यो फङ्सनको थ्रु होइन? अनि त्यसपछि for index 1 to len गर्दा आउँछ।
exactly, yes exactly, correct correct, 100% नै त्यही हो बहिनी, एकदम करेक्ट भनिरहेको छौ। ल, अब त्यस पछाडि के गर्न पर्यो? क्यारेक्टर तान्न पर्यो रे। क्यारेक्टर तानौ, क्यारेक्टर, अनि त्यस पछाडि विथ the help of मिडवाला function, मिडमा फर्स्टमा रेफ्रिजरेटर आउँछ, रेफ्रिजरेटर आउँछ, त्यस पछाडि चेन्ज हुने कुरा आउन पर्यो which is index. लास्टमा त एउटा एउटा क्यारेक्टर तानियो, कमा 1 लेख्नै पर्यो। If character, अब भवेल हो भन्ने कुरा कसरी थाहा हुन्छ? If character equals A or character भनेको E E or character equals, यहाँनिरबाट start गर्दा हुन्छ, or character equals AEI or character equals O or character equals U, THEN then भनेर लेख्न पर्यो। AIOU छ भने पछाडि काउन्टको भ्याल्युलाई काउन्ट प्लस 1 गरेर इन्क्रिमेन्ट गर्न पर्यो। भवेल भेट्यो नि त, भवेल भेट्यो। अब इफको फर्स्टमा इफको सिधा तल डट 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 आएर यहाँनिर एन्ड if लेख्न पर्यो। अनि त्यस पछाडि फरको सिधा तल डट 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 आएर यहाँनिर आएर नेक्स्ट इन्डेक्स लेख्न पर्यो, नेक्स्ट इन्डेक्स लेख्न पर्यो।
अनि काउन्ट भयो, लेन्थ पनि भयो, ल नेक्स्ट इन्डेक्स भयो, काउन्टिङ भइसक्यो। लास्टमा आएर आउटपुट गर्न पर्यो। सुइटेबल म्यासेज भनेको छ आउटपुट। अब म्यासेज चाहिँ के लेखौँ? There are कोटेसनमा जे लेखेको एक्ज्याक्ट त्यही बाहिर चाहिँ कम्प्युटरले देखाउँछ। There are कमा भनेपछि कमाले गर्दाखेरि चाहिँ दुईवटालाई चाहिँ कन्क्याटिनेट गर्छ। कति भवेल्स छ, there are an कति काउन्ट भवेल्स, काउन्टमा स्टोर भएको छ number. There are count vowels, भवेल्समा लेख्न पर्यो। There are count vowels भनेर चाहिँ लेखिदियो। ल, this was how you suppose to solve this question है। मजाले अब माथिबाट हेर्दै जाने, अब एकपल्ट ड्राई रन गरेर हेर्ने। काउन्टको भ्याल्यु 0 हुन्छ, अनि त्यस पछाडि रेफ्रिजरेटर आउँछ, आरलाई लिन्छ, आरलाई लिइसकेपछि काउन्टको भ्याल्यु अझै पनि 0 हुन्छ, ईलाई लिन्छ, ईलाई लिइसकेपछि काउन्टको भ्याल्यु 1 हुन्छ, फेरि माथि जान्छ, फेरि माथि गएर ईको ठाउँमा एफ लिन्छ, एफ लिँदाखेरि काउन्टको भ्याल्यु बढ्दैन, फेरि माथि जान्छ, आर लिन्छ, काउन्टको भ्याल्यु बढ्दैन, फेरि आई लिन्छ, आई लिँदाखेरि काउन्टको भ्याल्यु बढ्छ। यसरी चाहिँ काउन्टिङ गर्ने भयो रेफ्रिजरेटरलाई चाहिँ। ओके, कुरा क्लियर छ? Any problem, Valentina? No problem, all right. यसपछि you have one more logic. यसमा के भयो? यसमा चाहिँ you knew कि कति आइट्रेसन चाहिँ गर्न पर्छ, कति आइट्रेसन एक्ज्याक्टली तिमीले लास्टसम्मै गर्न पर्छ भन्ने चाहिँ तिमीसँग आइडिया थियो क्या, राइट? यसमा तिमीसँग आइडिया चाहिँ के थियो भन्दा you knew कि तिमीले कतिसम्म चाहिँ एक्चुअलीमा तिमीले कतिपल्टसम्म लुपिङ गर्न पर्थ्यो फर्स्टदेखि कहाँ। ल, यो वाला क्वेसनको बारेमा डिस्कसन गरौँ अब। आऊ, यो पनि सेम त्यस्तै क्वेसन छ। यहाँनिर के चाहिँ डिफ्रेन्ट छ त्यो चाहिँ तिमीले मलाई भन्न पर्यो। क्वेसन रिड गर एन्ड then tell me के चाहिँ डिफ्रेन्स, मेजर डिफ्रेन्स चाहिँ के छ यहाँ। चाँडो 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 भ्यालेन्टिना।
वर्ड भनेर त्यो रेफ्रिजरेटर नै थियो, यसमा चाहिँ वर्ड मात्रै भनेछ, अब कुन कस्तो वर्ड छैन।
ओके, अर्को। अब यहाँनिर ल तिमीले कसरी चाहिँ सोध्छौ? अब यसलाई प्रब्लम सल्भ गर्न पर्यो भने तिमीले के गर्छौ फर्स्टमा? अब तिमीले मलाई भन्दै जाऊ वान बाई वान, के के तिम्रो चाहिँ दिमागमा कुरा आउन पर्यो यदि if you are going to solve यो प्रब्लम। फर्स्टमा त वर्ड हुन्छ, it doesn't matter कि तिमीलाई एक्ज्याक्ट वर्ड दियोस् या नदियोस्, त्यसले केही पनि म्याटर गर्दैन। तर मेन इस्यु चाहिँ यहाँनिर के छ भन्दा तिमीले नोटिसै गरेनौ। तिमीलाई यहाँनिर मेन इस्यु भनेको you are only finding character अनि त्यस पछाडि you do not have to check the entire string। के कुरा बुझ्यो कि बुझेन? तिमीले स्ट्रिङबाट एउटा एउटा क्यारेक्टर त तिमीले निकाल्ने हो, एक्सेस गर्ने हो, बट जब पनि तिमीले एउटा क्यारेक्टर चाहिँ त्यो स्ट्रिङमा भेटाइसक्छौ जुन क्यारेक्टर चाहिँ तिमीलाई फाइन्ड आउट गर्ने भनेको, त्यस पछाडि after that you do not have to check the entire string। Entire string check गर्न पर्दैन। तर एउटा एउटा क्यारेक्टर तिमीले एक्सेस गर्नको लागि कुन चाहिँ लजिक लगाउँछौ? अगाडिकै लजिक हो, अगाडिकै लजिक हो। एउटा एउटा क्यारेक्टर एक्सेस गर्न पर्यो भने Valentina, hello hello Valentina, hello. ल, अगाडिकै लजिक हो। ओके, तर अगाडिको लजिकमा के चाहिँ प्रब्लम छ त? अगाडिको लजिकमा के चाहिँ प्रब्लम छ? अगाडिको लजिकमा एउटा लुपिङमा प्रब्लम छ। किन? लुपिङ चाहिँ तिम्रो क्यारेक्टर भेटिसक्यो भने, जस्तै ए वाला character, let's take an example of Let's take an example of a name, Valentina Lim. युजरले चाहिँ वर्ड भ्यालेन्टिना चाहिँ युजरले चाहिँ वर्ड चाहिँ के गर्यो, एन्टर गर्यो, राइट? तिमीले एन्टर गर्यौ भने तिम्रो फर्स्टमै ए कहाँनिर कुन चाहिँ इन्डेक्समा अकर गर्यो? सेकेन्डवाला इन्डेक्समा ए चाहिँ अकर गरिहाल्यो, राइट? सेकेन्डवाला इन्डेक्समा चाहिँ ए अकर गर्यो भने do you have to check the entire string? तिमीले एकपल्ट एवाला क्यारेक्टर भेटाइसकेपछि यसो न यसो न यसो न, do you have to check? No. भने फरवाला लुप लगायो भने त के गर्छ? It is going to check the entire string, entire string चाहिँ चेक गर्छ। भने के हुन पर्यो? लुपिङ त लगाउन पर्यो, बट एउटा सर्टेन कन्डिसन मिट हुँदासम्म मात्रै लुपिङ गर्न पर्यो। भने फरवाला लुप लाग्न सक्छ कि सक्दैन? नो, फरवाला लुप लाग्दैन। उसो भए कुन चाहिँ लुप लगाउँछौ? कुन चाहिँ लुप लगाउँछौ? कुन चाहिँ लुप? कुन चाहिँ लुप? क्विकली, कुन चाहिँ लुप?
वाइलवाला।
ओके, वाइलवाला। तर वाइलवाला लुप कति बेलासम्म रन गर्छौ फेरि? त्यहाँदेखि त्यो पनि क्वेसनको एन्सर गर। वाइलवाला लुप कति बेलासम्म रन गर्छौ?
फल्स नआउन्जेल।
कति बेलासम्म?
त्यो ए नआएसम्म होइन?
यस, एक्ज्याक्टली।
वाइल युज गर्न।
यो ए नआएसम्म। ओके, भने कन्डिसन के बनाउन पर्यो? त्यसो भए तिमीले you have to make a condition, let's say is फाउन्डवाला condition चाहिँ तिमीले बनायो, is फाउन्डवाला कन्डिसन बनायो। Is फाउन्डमा तिमीले फर्स्टमा फल्स राख्यो। ओके, फल्स राख्यो अनि तिमीले लुप चलाउँछौ while is found equal to false. False हुँदासम्म चाहिँ तिमीले के गर्यौ त? लुप चलायो। अनि त्यस पछाडि भित्र जान्छौ। अब एउटा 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 क्यारेक्टरलाई चाहिँ एक्सेस गर्न पर्यो भने मिड क्यारेक्टरलाई मैले CHARACTR character भयो मिड। अब माथि तिमीले लेट्स चाहिँ इनपुट गरेर चाहिँ एउटा वर्ड भन्ने भेरिएबलमा राखेको थियौ रे, वर्ड। अनि त्यस पछाडि यहाँ बिचमा त एउटा चेन्ज हुने कुरा चाहियो नि त, लास्टमा त वान आउँछ, लास्टमा त वान आउँछ। अब बिचमा त चेन्ज हुने कुरा चाहियो त, के राख्ने बिचमा? अब वाइल तिम्रो फर भएको भए पो इन्डेक्स अटोमेटिकल्ली चेन्ज हुन्थ्यो त, यहाँनिर त अब छैन त, के राख्छौ? के राख्छौ? कसरी कसरी काम गर्छौ अब? यो पनि it's also a problem, it's also a problem. अब त एउटा यस्तो कुरा चाहियो कि जो चाहिँ वान बाई वान चेन्ज होस्। के गर्ने यसको लागि? के गर्छौ यसको लागि? यो वाला दिमाग लगाउन। फर्स्टमा इन्डेक्सको भ्याल्यु वान राखिदेऊ, इन्डेक्सको भ्याल्यु वान राख। ओके, इन्डेक्सको भ्याल्यु वान राख। इन्डेक्सको भ्याल्यु वान राख्यो भने के भयो? अब यहाँ फेरि भित्र जाऊ। जब तिमीले एकपल्ट क्यारेक्टर एक्सेस गरिसक्छौ अनि अब तिमीले अब कन्डिसन इफवाला कन्डिसन केही लगाउन पर्ने छ भने इफवाला कन्डिसन लगाऊ। अनि after the end of if त्यसपछि तिमीले इन्डेक्सको भ्याल्युलाई म्यानुअल्ली चाहिँ इन्क्रिमेन्ट गर्न पर्यो के। फेरि किन म्यानुअल्ली इन्क्रिमेन्ट गर्न पर्यो? नत्र भने त वान मात्रै हुन्छ, वान भयो भने त एउटा एउटा मात्रै क्यारेक्टर चेक गर्छ, राइट? अब तिमीले इन्डेक्सको भ्याल्युलाई टू बनाउन पर्यो अनि यहाँनिर तिमीले वान युज गर्दैनौ, you are going to use index जो चाहिँ म्यानुअल्ली चेन्ज भइरहोस्। हामीले चेन्ज म्यानुअली गरे पनि फरक परेन, तर युज चाहिँ के गर्छौँ? इन्डेक्स युज गर्छौँ। ओके, इन्डेक्स युज गर्यो। अब इन्डेक्स युज गरे पछाडि वान बाई वान चेन्ज हुन्छ। Index equals index plus one. Okay, index equals index plus one, index plus one भयो। अनि त्यसपछि यो भनेको वान प्लस वान, अब टू भयो। अनि नेक्स्ट टाइममा टू हुन्छ, सेकेन्ड क्यारेक्टर झिक्छ। थर्ड टाइममा थ्री हुन्छ, अर्को क्यारेक्टर झिक्छ। फोर्थ टाइममा फोर हुन्छ, अर्को क्यारेक्टर झिक्छ। त्यसरी नै वान बाई वान के भइरहेको हुन्छ त? तिम्रो क्यारेक्टर चाहिँ यसले झिकिरहेको हुन्छ। अल राइट, अल राइट। अब हेर फेरि, अब what if यो वाला पनि त कन्डिसन छ त। लेट्स चाहिँ तिम्रो यस्तो नेम आयो, यस्तो नेम आयो जहाँ चाहिँ तिम्रो के हुँदैन, ए नै अकर गर्न सक्दैन। अब तिम्रो जब ए भेटिन्छ त्यो बेलामा त तिमीले के गर्छौ? यदि एसँग इक्वल हो भने if क्यारेक्टर भनेको चाहिँ तिम्रो एसँग, ए वाला क्यारेक्टरसँग इक्वल हो भने तिमीले इज फाउन्डलाई ट्रु गर्छौ, राइट? Is फाउन्डलाई ट्रु गर्छौ, ट्रु गर्छौ। Is फाउन्डलाई ट्रु गर्यो भने फेरि एन्ड वाइल भएर यहाँ माथि जाँदाखेरि is found equals false होइन, ट्रु छ भने पछाडि अब लुप सकिन्छ अनि लुपदेखि बाहिर आउँछ, राइट? लुपदेखि बाहिर आउँछ तिम्रो अब कोड लुपदेखि बाहिर आउने भयो, लुप एन्ड हुने भयो। अब what if तिमीले यस्तो कुरा चाहिँ एन्टर गरिरहेको छौ जहाँ चाहिँ निपुण भन्ने जस्तै भयो, यसमा ए कतै एक्जिस्ट गर्छ त? ए एक्जिस्ट गर्छ? ए एक्जिस्ट गर्छ? गर्दैन। सबै के सिनारियो चाहिँ तिमीले सम्झन पर्छ है, सबै इक्जाम्पल। अब ए नै एक्जिस्ट गर्दैन भने त is फाउन्डको भ्याल्यु कहिले पनि ट्रु हुँदैन नि त। Is फाउन्डको भ्याल्यु कहिले पनि ट्रु हुनेवाला छैन भने लुप त फरेभर चलिरहने भयो त, प्रोग्राम नै एन्ड हुने भएन। त्यस्तोवाला लजिक लेख्यो भने कुनै काम भयो फेरि? नो, कुनै पनि काम भएन। अब के गर्न पर्यो त? अब यो वाला कुरालाई पनि ह्यान्डल गर्न पर्यो। कति बेला चाहिँ लुप रोक्ने त? लुप कति बेला रोक्ने? लुप जब तिम्रो पुरै क्यारेक्टरलाई एक्सेस गरिसक्छौ अर तिम्रो इन्डेक्सको भ्याल्यु चाहिँ तिम्रो greater than or equal to, sorry, less than or equal to हुँदासम्म चाहिँ चलाउने। जति बेलामा पनि तिम्रो ग्रेटर हुन्छ, त्योभन्दा ग्रेटर भयो भने पछाडि चाहिँ लुप चाहिँ एन्ड हुन पर्यो। भने अरवाला कन्डिसन लगाउन पर्यो कि एन्डवाला कन्डिसन, दुवै मिट हुन पर्यो, फल्स पनि हुन पर्यो र तिम्रो जुन इन्डेक्सको भ्याल्यु छ त्यो तिम्रो स्ट्रिङको भ्याल्युभन्दा कम हुन पर्यो, स्ट्रिङको भ्याल्युभन्दा कम हुन पर्यो। भने अरवाला बिचमा अरले चाहिँ दुईवटा कन्डिसन राख्न पर्यो कि एन्डले दुईवटा कन्डिसन राख्न पर्यो? अर कि एन्ड, अर कि एन्ड, अर कि एन्ड, अर कि एन्ड, अर कि एन्ड? एन्डले किन? दुवै ट्रु हुन पर्यो नि त, दुवै ट्रु हुन पर्यो। अनि त्यस पछाडि तिम्रो इन्डेक्सको value should be less than or equal to length of string। अब लेन्थ अफ स्ट्रिङ तिमीले अलरेडी माथि चेक गरेर एलइएन भन्ने भेरिएबलमा राख्यो भने पछाडि यहाँनिर एलइएन भनेर लेखे भइहाल्यो, एलइएन भनेर लेखे भइहाल्यो। अब यसपछि के गर्छ? अब यसपछि तिम्रो इन्डेक्स हुन्छ, यो यहाँनिर इन्डेक्स भयो, तिम्रो यो मिड इन्डेक्समा चाहिँ म्याच भयो। मिड इन्डेक्समा चाहिँ म्याच भइसकेपछि अब हेर है के चाहिँ हुन्छ। एकपल्ट भ्यालेन्टिनालाई चाहिँ चेक गरेर हेरौँ है। भ्यालेन्टिनालाई चाहिँ हामीले यहाँनिर कोडमा राख्यौँ, कोडमा अलराइट, यहाँसम्म लगभग यहाँसम्म तिमीले कुरा बुझ्यो नि, यहाँसम्म कुरा बुझ्यो। अब लास्टमा चाहिँ अब इन्डेक्सलाई प्रिन्ट गर्ने भनेको चाहिँ इन्डेक्सलाई प्रिन्ट गर्दाखेरि के चाहिँ गर्नुपर्छ त्यो हामीले चेक गरौँला। ल यहाँसम्म कुरा बुझ्यो नि, लजिक बुझ्यो कि बुझेन? हामीले कति बेला फाउन्ड फल्स हुँदाखेरि लुप चलाउन पर्यो, प्लस इन्डेक्सको value less than or equal to तिम्रो length of the string. Length of the स्ट्रिङलाई चाहिँ जब एक्सिड गर्छ त्यसको मिनिङ चाहिँ सबै कुरा चेक गरिसक्यो, भेटिँदै भेटिएन। अब भेटिँदै भेटिएन भन्ने कुरा कति बेला थाहा हुन्छ भन त? यदि तिम्रो त्यहाँ ए छँदै छैन भन्ने कुरा कति बेला थाहा हुन्छ? ए तिम्रो स्ट्रिङमा छँदै छैन भन्ने कुरा चाहिँ कति बेला थाहा हुन्छ तिमीलाई? एक्ज्याक्टली छँदै छैन भन्ने कुरा चाहिँ एक्ज्याक्टली कति बेला थाहा हुन्छ? हेर त, हेर त, हेर त, हेर त, कति बेला थाहा हुन्छ? यदि is फाउन्डको भ्याल्यु ट्रु हुँदै भएन भने आलु होइन, एरर कसरी आउँछ? एरर आयो भने त प्रोग्राममा प्रब्लम भइहाल्यो नि लाटी, एरर आयो भने त प्रोग्राममा प्रब्लम भइहाल्यो नि, कहाँ एरर आउँछ मिल्छ? सुइटेबल म्यासेज हुन परेन भने, भेटिएन भनेपछि सुइटेबल म्यासेज आउटपुट गर भनेको छ क्वेसनले। अनि also output suitable message for the index where a if it does not occur output suitable message, suitable message. Error आयो भने त प्रोग्रामै रङ लेख्यौ नि त, कसरी एरर आउन सक्छ? सक्दैन। कति बेला थाहा हुन्छ? यदि is फाउन्डै ट्रु भएन भने पछाडि ए छँदै छैन, ए भएको भए त is found true भइहाल्थ्यो नि, हुँदैन थियो र? Right, got it, got it, okay, best भइहाल्यो। ल अब let's write the code. अब कोडलाई चाहिँ लेखौँ है। फर्स्टमा हामीले डिस्कसन गरेकोसम्म चाहिँ लेख्न पर्यो। इनपुट लिन पर्यो युजरबाट, युजरबाट इनपुट ल्याएर मैले स्टोर गर्छु यसरी इनपुट, अनि वर्डमा चाहिँ मैले त्यो वर्डलाई चाहिँ एन्टर गर्छु। अनि त्यसपछि नेक्स्ट वान इनपुट वर्ड गर्नुभन्दा अगाडि पनि माथि मैले 3 लाइन्स पर डिक्लेरेसन छोड्नै पर्यो। 1 2 3 डिक्लेरेसनले एन्डमा आएर गर्न सकिहालिन्छ, 3 लाइन्स पर डिक्लेरेसन। त्यस पछाडि is फाउन्डको भ्यालुलाई मैले इनिसियलाइज गर्न पर्यो। अब कन्डिसनल लुपिङ हो, कन्डिसन त बनाउन पर्यो। Is found भनेको फर्स्टमा त फल्स हुन्छ, फर्स्टमा त कहाँ भेटेको हुन्छ, ओके। अनि त्यस पछाडि वाइल अब लेन्थ पनि फाइन्ड आउट गर्न पर्यो। एलइएन लेन भन्ने भेरिएबलमा राख्छु म, एलइएन जिटिएस लेन्थ, यो वर्डको लेन्थ चाहिँ मैले चेक गर्न पर्यो। अनि त्यस पछाडि if, sorry for, not for, while, while is found equals false, is found चाहिँ false हुन पर्यो, and index is less than or equal to len len। अब राम्रोसँग ध्यान दियो, यहाँनिर लेन छ अनि यो हामीले इन्डेक्सलाई त इनिसियलाइजै गरेको छैन। Let's do it. इन्डेक्सलाई फर्स्टमा कति राख्न पर्यो? इन्डेक्सलाई चाहिँ 1 राख्न पर्यो। अलराइट, अब एउटा एउटा क्यारेक्टर तान्न पर्यो। क्यारेक्टर तानेर CHARACTR character भन्ने भेरिएबलमा स्टोर गरिदिन्छु म। क्यारेक्टर MID mid, अनि त्यस पछाडि वर्ड मिड वर्ड, अनि इन्डेक्स कमा 1, अनि इन्डेक्स कमा 1। त्यस पछाडि हेर्न पर्यो if character equals के गर्न पर्यो भनिरहेछ, find the index of the character at which first A occurs in that word, and if it does not occur, and you should output the index with suitable message. Index लाई चाहिँ suitable message बाट चाहिँ हामीले गर्न पर्यो। If character equals A, A छ भने then के गर्न पर्यो? Suitable message लाई यसलाई प्रिन्ट गरिदिन पर्यो, आउटपुट गरिदिन पर्यो। आउटपुट गर, output index of A, index of A is, index of A is index of A भनेको त इन्डेक्स नै हो। All right, index of A भनेको त इन्डेक्स नै हो। अनि यदि यो अनि is found भनेको is फाउन्डलाई पनि ट्रु गर्न पर्यो, is फाउन्डलाई पनि ट्रु गर, is फाउन्डलाई ट्रु गर। अनि त्यस पछाडि if is found true भयो, यदि क्यारेक्टर भनेको चाहिँ तिम्रो ए होइन भने एल्सवाला कन्डिसनमा आएर के गर्न पर्यो? काउन्टलाई चाहिँ इन्डेक्सलाई चाहिँ बढाउन पर्यो, इन्डेक्सलाई बढाउन पर्यो, इन्डेक्स प्लस 1। यदि यो कन्डिसन यदि क्यारेक्टर ए होइन भने त हामीले अर्को क्यारेक्टरलाई पनि तान्न पर्यो, इन्डेक्स प्लस 1। अनि एल्स अब एन्ड if गर्न पर्यो, एन्ड if गर्न पर्यो। अनि आफ्टर that while छ, वाइलको एन्ड वाइल, वाइल छ, वाइलको सिधा यहाँनिर आएर एन्ड वाइल, एन्ड वाइल। अनि त्यस पछाडि फेरि भेटिएन भन्ने कुरा कति बेला थाहा हुन्छ? इफ लुपको बाहिर आएर if is फाउन्डको भ्याल्यु ट्रु नै रहेन, ट्रु भएन, फल्सै रह्यो भने त भेटिँदै भेट्दैन। If is found equals false, यदि फल्स छ भने then output A is not present, A present नै छैन। अनि इफको एन्ड if गरिदिन पर्यो, इफको end if. That's all, simple as that, simple as that. ल यसरी हेर्न सक्छौ। अब यहाँनिर माथि तिम्रो जे जे कुरा चाहिँ अब कस कसलाई चाहिँ हामीले लेख्न पर्यो, इन्डेक्सलाई डिक्लेयर गर्न पर्यो, इज फाउन्डलाई डिक्लेयर गर्न पर्यो, लेनलाई डिक्लेयर गर्न पर्यो, वर्डलाई डिक्लेयर गर्न पर्यो, क्यारेक्टरलाई डिक्लेयर गर्न पर्यो। अब चेक गर्न सक्छौ, यहाँनिर फल्स भयो, फल्स हुन्छ। अनि त्यस पछाडि क्यारेक्टर निकाल्छ, क्यारेक्टर ए आयो, output index of A is index, जुन इन्डेक्समा छ त्यो इन्डेक्स आउटपुट गरिदिन पर्यो, is फाउन्डलाई ट्रु गर्यो। एल्स यदि त्यो ए होइन भनेपछि इन्डेक्सलाई बढाउन पर्यो, एन्ड if भयो, एन्ड वाइल हुन्छ। अनि त्यस पछाडि यहाँनिर ट्रु भइसक्यो भने माथि गएर ट्रु हुन्छ, यो लुप हुँदैन। अनि आउटपुट यहाँ बाहिर आउँछ, बाहिर आउँदा is found equals false पनि हुँदैन, ट्रु हुन्छ भने यो कुरा ए भेटियो भने चाहिँ त्यस्तो हुन्छ। ए भेटिएन भने फेरि लास्टको यो इफवाला लजिक, इफवाला जुन यो स्टेटमेन्ट छ यिनीहरू पनि एक्जिक्युट चाहिँ हुन्छ। ल अब मैले तिमीलाई सोधेँ, तिमीले यहाँनिर चाहिँ भन्न पर्यो है, इन्डेक्सलाई डिक्लेयर गर्दाखेरि कुन चाहिँ डेटा टाइप, इन्डेक्स कुन चाहिँ डेटा टाइप, इन्डेक्स कुन चाहिँ data type, quickly quickly quickly, integer. Is found कुन चाहिँ डेटा टाइप, अनि ओके स्ट्रिङ। अनि त्यसपछि वर्ड कुन चाहिँ data type, word WRD word, word string भनिसक्यो, ओके सरी। लेन चाहिँ कुन चाहिँ डेटा टाइप, लेन चाहिँ कुन चाहिँ data type, LEN len integer, किनकि यसले वर्डको लेन्थ स्टोर गरिरहेको छ। क्यारेक्टर कुन चाहिँ डेटा टाइप, क्यारेक्टर कुन चाहिँ डेटा टाइप, क्यारेक्टर कुन चाहिँ डेटा टाइप, CHAR character. हुन चाहिँ क्यारेक्टर हो तर हामीले CHAR लेख्छौँ है। ल that's all for today. मजाले इजिली सल्भ गर्न सक्छौ।